नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। हाम्रा बीचमा कुनै समस्या छैन। दुई दलको सम्मिलित सरकारमा चाहिँ त कुनै बाधा व्यवधान अप्ठ्याराहरू छैनन्। अब आफ्नो मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने कुरामा छलफल भएको छ र मुख्य रूपले सबै मान्य मन्त्रीजीहरूबाट आएको कुरा भनेको एमाले, नेपाली काङ्ग्रेस र एमालेका बीचमा भएको सात बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ र राम्रो छलफल भएको छ। सभापतिजीको कुरा पनि त्यही हो। नेपाली काङ्ग्रेस र एमालेको सहमति अनुसार अगाडि बढ्ने हो, मुलुकमा सुशासन कायम गर्ने हो, मुलुकमा आर्थिक समृद्धि गर्ने हो र यसै विषयमा केन्द्रित भएर तपाईँहरू काम गर्नुहोस् भन्ने हो र हाम्रा दुई दलका बीचमा कुनै समस्या छैन भन्ने नै हाम्रो निष्कर्ष हो।
साथीहरू, यो गृहमन्त्री के भन्दैछ? एमाले र काङ्ग्रेसको सरकार छ भन्ने कुरा, एमाले र काङ्ग्रेस भ्रष्टाचारीहरूको सरकार छ भन्ने कुरा सबैलाई थाहा छ, जनताहरू सबैलाई थाहा छ। अनि यसले भनिराख्नु पर्ने कुनै आवश्यक छैन। हामीले बुझिरहेका छौँ र सुनिरहेका छौँ यिनीहरूका क्रियाकलापहरू र यिनीहरूका कामहरू मजाले यी आँखाले देखिरहेका छौँ हो। त्यो भए कारण यसले भनिराख्नु पर्दैन। अनि अर्को कुरा के छ भन्दाखेरि सुशासन, जनतालाई सुशासन र समृद्धि र आर्थिकको बाटोतिर लान्छौँ भन्ने कुरा छ नि, यी लगिस सुशासन र आर्थिकको बाटोतिर लगिस। बरु कि गृहमन्त्री पद छोड, म बस्छु त्यो गृहमन्त्री पदमा, म चाहिँ केही सुशासनका कुराहरू जनतालाई सिकाउन सक्ने आँट चाहिँ मसँग छ, बुझ्यो नि? त्यो भएको कारणले भ्रष्टाचारी गरेर जनताको पसिना खाएर त्यहाँ अरबौँ खरबौँ भ्रष्टाचार गरेर त्यहाँनिर बसेर कुनै पनि एउटा सिक्का काम चाहिँ नगरेर यति ठुलो फुर्ती चाहिँ लाउनु हुँदैन, जनताहरूलाई भरम छार्नु हुँदैन। आर्थिक समृद्धि भनेको के हो भन्ने कुरा, आर्थिक समृद्धि भनेको के हो भन्ने कुरा त्यसको परिभाषा तिमीलाई राम्रोसँग थाहा रहन्छ। आर्थिक समृद्धि र जनतालाई सुशासन भन्ने कुरा कसरी दिलाउनु पर्छ भन्ने कुरा मलाई थाहा छ, यति तिमीलाई पनि थाहा रहन्छ। अहिलेसम्म के को राजनीति गर्यो, के गर्यो जनताको लागि तिमीहरूले? राजनीतिकमा एउटा पार्टीसँग मिलेर सरकारमा जाँदै गर्दा तिमीले यति ठुलो धाक लाउनु पर्दैन, किनभने तिमी आफैमा एउटा गलत मान्छे हो। तिमीले अहिलेसम्म के काम गर्यौ जनताको लागि, के गरेका छौ भने स्पष्ट जनतालाई भन्न सक्नुपर्छ, मैले यो काम गरेँ र यो काम गर्दैछु अब भनेर। सात बुँदे सहमति गर्यो, के का निम्ति सात बुँदे सहमति गर्यो भन्न सक्छौ तिमी? मजाले खुलेर भन्न सक्छौ जनताको सामु? सक्दैनौ। के कुरा गर्यो, के को लागि सात बुँदे सहमति गर्यो, कसको लागि गर्यो, केही पनि थाहा छैन, किनभने तिमीहरूले भने पो जनताहरूलाई थाहा हुन्छ। त्यो भएको कारणले जनताको सुशासनको लागि, जनताको जीवन स्तर उन्नतिको लागि, जीवन स्तर उन्नतिको लागि काम गर्दैछौँ भनेर नभन। कदापि तिमीहरूलाई हामीले विश्वास गर्दैनौँ कि जनताको हितमा तिमीहरूले काम गर्छौ भन्ने कुरा 1% पनि हामीलाई विश्वास छैन। मैले यति बोल्दै गर्दा मलाई हैन केही हुन्छ र मलाई झिकाउने र मलाई जेलमा हाल्ने र मलाई केही गर्ने र मुद्दा लाउने कानुन छ र गर्न सक्छौ भने गर, मलाई केही पनि हुनेवाला छैन। तर मैले गलतलाई गलत भन्नै पर्छ। तिमीहरूका गफ, तिमीहरूका भाषण हामीले धेरै सुनिसक्यौँ। त्यो भएको कारणले यस विषयमा हामी विश्वास गर्दैनौँ, किनभने तिमीहरू भ्रष्टाचारी नै हो। हिजो पनि भ्रष्टाचार गरेर आएका हो, हिजो पनि गर्यो र आज पनि तिमीहरू भ्रष्टाचार गर्छौ। जति तिमीहरूले सुशासन जनताको निम्ति तिमीहरू जति गुणगान गाए पनि तिमीहरूले कहिल्यै पनि जनताको भलो गर्दैनौ र जनताको हितमा र जनताको हितको लागि तिमीहरूले काम गर्दैनौ र गर्न पनि सक्दैनौ। त्यो तिमीहरूमा क्षमतै छैन। चुप्प लागेर बस। अब युवाको हातमा जान्छ देश, देश युवाको हातमा जान्छ। त्यो भएको कारण तिमी जस्ता चोरहरू त्यहाँ बसेर हैन अनेकौँ नाटक गरेर जनताको असिना पसिना खाएर धेरै ठुला कुरा गर्नु पर्दैन, बुझ्यौ नि? त्यो भएको कारणले तिमी गृहमन्त्री हो, गृहमन्त्री हुने लायकका मान्छे होइनौ। सिधा राजीनामा देऊ, सुट्टो घरतिर जाऊ। देश हामी जस्ती युवाको हातमा सुम्पियो, बुझ्यौ? युवाले जे पनि गर्छ, युवाले सबैको भलो चाहन्छ, युवाले सबै जतिसम्म तिमीहरूले अहिलेसम्म अत्याचार गर्यो देशमा, जतिसम्म तिमीहरूले अत्याचार गरेर जनताहरूलाई चाहिँ कुमामा पुर्याउने काम गर्यो, त्यो काम युवाले सम्हाल्छ। अब युवाबाट त्यसलाई चाहिँ सपार्ने कामहरू सुरुवात हुन्छ। त्यो भएको कारणले तिमीहरू जस्तो भुसिया भ्रष्टाचारीहरूलाई एक एक हिसाब गरेर कसरी चाहिँ तिमीहरूलाई जेलमा कोच्नुपर्छ त्यो हामीलाई मजाले थाहा छ। त्यो भएको कारणले तिमीहरू यस्ता भाषणहरू दिन बन्द गर।